काठमाडौँका शिक्षक कर्मचारीलाई दलीय आबद्धता त्याग्न मेयर बालेन्द्र शाहको निर्देशन। रस्साकसी सिट बाँडफाँडको सकस गठबन्धनमा काङ्ग्रेसमाथि बार्गेनिङ बढाउँदै पुष्पकमल दाहाल प्रचण्ड। नेकपा एससँग एकता गर्छौं, बाबुराम भट्टराई र वामदेव गौतमलाई पनि लिएर जान्छौं, वर्षमान पुन अनन्तको भनाई। महाभियोग सिफारिस समितिको तेस्रो बैठक आज दिउँसो बस्ने, के हुँदैछ त यसबारे सम्पूर्ण जानकारी। तस्कर र प्रहरी बीच सप्तरीमा झडप, 3 राउन्ड प्रहरीद्वारा हवाई फायर। अन्तत पल शाहबारे आयो निकै खुसीको खबर। पल शाहको मुद्दामा तोकियो पेशी तनहुँमा आज, नवलपरासीमा 16 गते। नेकपा एमालेसँग गठबन्धन गर्न चाहने दलका लागि ढोका खुल्ला भएको पृथ्वी सुब्बा गुरुङको भनाई। पक्राउ परेका नेता तथा कार्यकर्ताको रिहाई गर्न नेत्रविक्रम चन्द विप्लव निकट विद्यार्थी संगठनको माग। टिकट पाउनेले जित्नका लागि काम गर्नुहोस्, नपाउनेले जिताउनको लागि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। नागरिकता विधेयकलाई चुनावी मसला बनाउँदै नेपालका दलहरू के हुँदैछ त यसबारे सम्पूर्ण जानकारी। तनहुँको क्षेत्र नम्बर 1 मा रामचन्द्र पौडेल र म बीच सहमतिमै उम्मेदवारी तय हुने नेकपा एकीकृत समाजवादीका केन्द्रीय सदस्य एवं सांसद कृष्ण कुमार श्रेष्ठको भनाई। केपी शर्मा ओली नै अबको प्रधानमन्त्री बन्ने कमल थापाको ठोकुवा। एक्लै चुनावमा लड्ने गरी तयारी थाल्न पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यकर्ताहरूलाई निर्देशन। साउनमा मात्रै भित्रिए 211 विद्युतीय सवारी साधन। पूर्व मन्त्री एवं जसपा केन्द्रीय सदस्य मुसलमान माओवादी केन्द्रमा प्रवेश। निर्वाचन सुरक्षाका लागि प्रहरीले माग्यो करिब 16 अर्ब रुपियाँ सरकारसँगै। सत्तारूढ दल गठबन्धन कार्यदलको बैठक बस्दै आजै सिट बाँडफाँडको मापदण्ड सहमति जुटाउन दबाव। बिमाको लोभले टिप्परमा आगो लगाएको आरोपमा गाडी धनीसहित 3 जना पक्राउ। भारतीय सेना प्रमुख पाण्डे नेपाल भ्रमणमा आउँदै के को लागि आउँदैछन् त यसबारे सम्पूर्ण जानकारी। पछिल्लो 24 घण्टामा देशभर 9वटा विपदका घटना कहाँ कहाँ के भयो त यसबारे सम्पूर्ण जानकारी। काठमाडौँका मेयर बालेन्द्र शाह विरुद्ध पहिलोपटक नाराबाजी र प्रदेशको युवाहरूलाई 50,000 कमाउने बनाउने बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डेको ठोकुवा। यता थप नेपालमा पछिल्लो 24 घण्टामा 634 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, एकजनाको मृत्यु। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन, काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाहले शिक्षक कर्मचारीलाई दलीय आबद्धता त्याग्न निर्देशन दिएका छन्। बुधबार बिहान सामाजिक सञ्जाल फेसबुकमा लेख्दै शाहले दलमा आबद्ध हुनु अवैधानिक भएको स्मरण समेत गराएका छन्। राजनीतिक दल सम्बन्धी ऐन 2063 को दफा 14 को उपदफा 2 को खण्ड गले नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको स्वामित्व वा नियन्त्रणमा रहेको संस्थाको बहालवाला प्राध्यापक, शिक्षा वा कर्मचारीलाई कुनै पनि राजनीतिक दलले सदस्य दिन नहुने व्यवस्था गरेको उनले बताएका छन्। उक्त कानुन कार्यान्वयन गर्नका लागि अजित भण्डारी विरुद्ध प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय समेत भएको मुद्दा नम्बर 078 WO 0408 मुद्दामा उच्च अदालत पाटनमा मिति 2079 साल 2 महिना 4 गतेमा परमादेश समेत जारी भएको छ। काठमाडौँ महानगरपालिकाको कुनै पनि कर्मचारीले राजनीतिक दल वा सङ्गठनको सदस्यता लिन, राजनीतिक क्रियाकलापमा संलग्न हुन वा अन्य कुनै पनि राजनीतिक गतिविधिमा भाग लिन नपाइने व्यवस्था काठमाडौँ महानगरपालिकाका कर्मचारी ऐनले गरेको जानकारी प्राप्त भएको छ। अन्ततः दर्शक महानुभावहरू, काठमाडौँका शिक्षक कर्मचारीलाई दलीय आबद्धता त्याग्न बालेन्द्र शाहले निर्देशन दिएका हुन्। दर्शकबिन, यसैबीच यता बलात्कारको अभियोगमा थुनामा रहेका अभिनेता पल शाहको जबरजस्ती करणी विरुद्धको मुद्दाको पेशी तोकिएको छ। नवलपुर जिल्ला अदालतले 8 भदौका लागि तथा तनहुँ जिल्ला अदालतले 15 भदौका लागि पेशी तोकेको हो। बलात्कारको अभियोगमा पूर्वपक्षका लागि तनहुँ कारागारमा रहेका पल शाहको मुद्दाको पेशी तोकिएको शाहको पक्षबाट वकालत गरिरहेका वरिष्ठ अधिवक्ता कमल मोहन वाग्लेले जानकारी दिएका छन्। उनका अनुसार पेशी तोकिएसँगै तनहुँ अदालतबाट अभिनेता पल शाहलाई बिना धरौटी छाड्ने, धरौटीमा छोड्ने वा थुनामै राख्ने भन्ने बारे फैसला आउन सक्ने बताइएको छ। गत 11 फागुनमा नाबालिकालाई पटक पटक जबरजस्तीकरण गरेको भन्दै जिल्ला प्रहरी कार्यालय तनहुँमा उजुरी परेको थियो। त्यसको 4 दिनपछि अभिनेता पल शाहले 15 फागुनमा जिल्ला प्रहरी कार्यालय तनहुँमा आत्मसमर्पण गरेका थिए। त्यसपछि शाह तनहुँ जिल्ला प्रहरी कार्यालयमा थुनामा रहेका छन्। दर्शक महानुभावहरू, यति बेला पल शाहको रिहाईको लागि सबैले प्रार्थना गरिरहेका छन् र अभिनेता पल शाह निर्दोष भएको बाहिर आएको छ। यसैबीच अभिनेता शाहले आफू निर्दोष रहेको भन्दै थुना बाहिरबाटै मुद्दाको पूर्वपक्ष गराउनु पर्नुपर्ने माग राख्दै राख्दै उच्च अदालत पोखरामा निवेदन दिए पनि उच्च अदालतले भने उनको निवेदन अस्वीकृत गरेको जानकारी प्राप्त भएको छ। दुवै जिल्ला अदालतले पेशी तोकिएसँगै उक्त मुद्दामा थुनामा रहेका पल शाह जेलमुक्त भएर मुद्दा लड्नेछन् वा थुनामा नै रहेर उक्त मुद्दा लड्नेछन् त्यसको भने छिनोफानो अर्को साता हुने जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता रस्साकसीले सिट बाँडफाँडको सकस गठबन्धनमा परिरहेको अवस्था छ भने काङ्ग्रेसमाथि बार्गेनिङ बढाउँदै पुष्पकमल दाहाल प्रचण्डले लगिरहेका छन्। चुनावपछिको सरकार नेतृत्व आफैले गर्ने दुई ठूला दलको चाहनाका कारण सत्तारूढ दल गठबन्धनले सिट बाँडफाँडको रस्साकसी टुङ्गाउन नसकेको अवस्था रहेको छ। साउनभित्रै प्रस्ताव तयार गर्ने जिम्मेवारी पाएको कार्यदलले भदौ पहिलो साता बित्दा समेत मूर्त खाका ल्याउन नसकेको अवस्था रहेको छ। शीर्ष नेताहरूको तहमा बाक्लिएको छलफलमा पनि दलीय अडान टक्राउने क्रम कायमै रहेको छ। साउन 20 गते गठित कार्यदलको भदौ 1 गतेसम्म 4 पटक बैठक बसेको छ। 2 पटक शीर्ष नेताहरूसँग छलफल भयो, तर उसले भागबण्डाको मुख्य आधार के भन्ने समेत छुट्याउन नसकेको अवस्था रहेको छ। बढी सिट हत्याउने स्वार्थका कारण शीर्ष तहको पनि कार्यदललाई स्पष्ट निर्देशन गर्न नसकेको अवस्था रहेको छ। गठबन्धनको शीर्ष तह र कार्यदल दुवै काम कम काम हुँदै भन्नेमै सीमित रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका उपमहासचिव समेत रहेका वर्षमान पुन अनन्तले आफ्नो दल र नेकपा एकीकृत समाजवादी पार्टी नेकपा यसबीच विचार र कार्यदिशामा समानता रहेको बताउँदै विचार मिलेकै कारण आसन्न मङ्सिर 4 गतेको प्रतिनिधि सभा निर्वाचनमा साझा घोषणापत्र बनाउने सहमति दुई दल बीच भएको बताएका छन्। यस्तै एकता संयोजन समिति बनाउने र निर्वाचनपछि पार्टी एकता हुने सहमति आफूहरूबीच भइरहेको उनको भनाइरहेको छ। माओवादी केन्द्र र एकीकृत समाजवादीको बीचको समानता छ, राजनीतिक कार्यदिशामा पनि एकरूपता छ। केही समय अगाडिसम्म हामी एउटै पार्टी नेकपामा सँगै थियौँ। मङ्गलबार प्रतिनिधि सभा बैठकबाट बाहिरिने क्रममा उनले बताएका छन्। नेकपा यससँग एकता गर्छौँ, डाक्टर बाबुराम भट्टराई र वामदेव गौतमलाई पनि ल्याउँछौँ भन्दै उनले यस्तो बताएका छन्। दर्शकबिन, यसैबीच यता निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा सम्बन्धी मुआवियाको सिफारिस समितिको बैठक आज पनि बस्ने भएको छ। 29 भदौभित्र राणा विरुद्धको मुआवियाको बारेमा अध्ययन टुङ्ग्याउने प्रस्ताव गरेको सिफारिस समितिको तेस्रो बैठक आज पनि बस्न लागेको हो। बैठक दिउँसो 2 बजे बस्ने बताइएको छ। मङ्गलबार बसेको सिफारिस समितिको बैठकले जबरालाई यसै साता सफाई पेश गर्न मौका दिने गरी कार्यतालिका तयार गरेको छ। जसअनुसार राणाले समिति समक्ष यसै साता जवाब पेश गर्नुपर्ने बताइएको छ। समितिले 29 भदौभित्र जबरामाथि लागेको मुआवजाका बारेमा अध्ययन प्रतिवेदन बुझाउने कार्यतालिका बनाएको छ। प्रस्तावित कार्यतालिका मङ्गलबारको बैठकमा प्रस्तुत भएको थियो। दर्शकबिन, यसैबीच यता तस्कर र प्रहरी बीच सप्तरीमा झडप हुँदा गोली चलाउनु परेको छ। झडपलाई नियन्त्रणमा लिन प्रहरीले 3 राउन्ड हवाई फायर समेत गरेको जानकारी प्राप्त भएको छ। जिल्ला प्रहरी कार्यालय सप्तरीका डीएसपी तथा प्रवक्ता माधव प्रसाद काफ्लेका अनुसार बालान बिहुल गाउँपालिका 4 बेलहीमा तस्करको समूहसँग प्रहरीको झडप भएको थियो। तस्करको समूहले प्रहरीमाथि नै ढुङ्गामिडा गर्न थालेपछि स्थिति नियन्त्रणमा लिन हवाई फायर गरिएको बताइएको छ। भारतबाट भन्सार छलेर विभिन्न सामानहरू ल्याएको भन्ने सूचनाका आधारमा नियन्त्रणमा खटिएको प्रहरी टोलीमाथि तस्करको समूहले आक्रमण गरेको थियो। त्यसपछि झडपको स्थिति बनेको बताइएको छ। भन्सार छरेर ल्याइएका केही लत्ता कपडा लगायतका सरसामान हुनु भने प्रहरीले बरामद गरेको छ। केही सामान भने तस्करको समूहले नै लगेका छन् भने अहिले स्थिति सामान्य भएको प्रहरीले जानकारी दिएको छ।
दर्शकबिन, यसैबीच यता नेकपा एमाले उपमहासचिव तथा प्रचार विभागका प्रमुख पृथ्वी सुब्बा गुरुङले नेकपा एमालेसँग चुनावी गठबन्धन गर्न चाहने दलहरूका लागि पार्टीले ढोका खुल्ला राखेको बताएका छन्। नेकपा एमाले एक्लै चुनावी प्रतिस्पर्धा गर्न सक्षम रहे पनि एजेन्डा मिल्ने दलहरूका लागि पार्टीले गठबन्धनको ढोका खुल्ला राखेको उनको भनाइरहेको छ। गठबन्धन हुँदै भएन भने नेकपा एमाले चुनावमै जाँदैन भने त भने जसरी तपाईँहरूले प्रश्न गर्नु भन्नु भएको छ त्यो होइन उनले बताएका छन्। गठबन्धन गर्ने हुँदैन भनेर ढोका बन्द गरेर बसेको पार्टी नेकपा एमाले नभएको उनले बताएका छन्। एमालेसँग जो जो गठबन्धन गर्न चाहन्छन् उनीहरूका लागि ढोका खुल्ला नै छ भन्दै माओवादी केन्द्रतर्फ सङ्केत गर्दै उनले यस्तो बताएका हुन्। दर्शकबिन, यसैबीच यता नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा निकट अखिल क्रान्तिकारीले पक्राउ परेका विद्यार्थी नेता कार्यकर्तालाई रिहाईको माग गरेको छ। नेपाल बन्दको आह्वान गर्न सडकमा निस्केका विद्यार्थी नेताहरूलाई प्रहरीले पक्राउ गरेपछि अध्यक्ष प्रकाश शाहीले एक विज्ञप्ति जारी गर्दै रिहाई गर्न माग गरेका हुन्। बिना शर्त आफ्ना विद्यार्थी नेता कार्यकर्ता रिहा गर्न शाहीले आग्रह गरेका छन्। तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले तीन बुँदे सहमति गरे पनि कार्यान्वयन नभएको भन्दै नेत्रविक्रम चन्द विप्लव सहित चार कम्युनिस्ट पार्टीले हिजो नेपाल बन्द गराएका थिए र विटण्ड मचाएका थिए। विद्यार्थी सङ्गठनले सरकारले तीन बुँदे सहमति कार्यान्वयन गर्न र शान्तिपूर्ण बन्दमा बिना कारण देशैभरिबाट गिरफ्तार गरिएका सम्पूर्ण नेता कार्यकर्तालाई तत्काल रिहाई गर्न माग गरेको छ। सरकारले तीन बुँदे सहमति कार्यान्वयन गर्नुको सट्टा उल्टै महासचिव नेत्रविक्रम चन्द विप्लव सहितका प्रवक्ता खड्गबहादुर विश्वकर्मा लगायत शीर्ष नेताहरूलाई सरकारले पक्राउ पुर्जी जारी गरेपछि विरोध भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेपालमा पछिल्लो 24 घण्टामा 634 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। एकजनाको मृत्यु भएको जानकारी प्राप्त भएको छ। यता भने प्रदेशको युवाहरूलाई 50,000 कमाउने बनाउने भन्दै बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डेले अब ठोकुवा गरेका छन्। दर्शकबिन, यसैबीच यता महानगरपालिकाका मेयर बालेन्द्र शाहले शाह विरुद्ध पहिलोपटक नाराबाजी भएको छ। फुटपाथमा बसेर व्यवसाय गर्दै आएका व्यवसायीहरूले काठमाडौँका मेयर बालेन्द्र शाह विरुद्ध पहिलोपटक नाराबाजी गरेका हुन्। दर्शक महानुभावहरू, यसैबीच देशभर पछिल्लो 24 घण्टामा देशका विभिन्न स्थानमा 9वटा विपदका घटना घटिरहेका छन् भने पछिल्लो 24 घण्टामा 9वटा विपदका घटना घटेकोमा देशैभरि निकै डरलाग्दो स्थिति देखिएको छ। यता भने भारतीय सेनाका प्रमुख जनरल मनोज पाण्डे नेपाल भ्रमण आउने जानकारी प्राप्त भएको छ। के का लागि आउने भन्ने यति बेला नखुलाइएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यता भने दाङमा बन्दको नाममा टिप्परमा आगजानी गरेको आरोपमा प्रहरीले गाडी धनीसहित 3 जनालाई पक्राउ गरेको छ भने यसको बारेमा अनुसन्धान भएको प्रहरीले जानकारी दिएको छ। बन्दको समय पारेर बिमाको लोभमा परेर आफ्नै टिप्पर जलाएको समेत यति बेला खबरहरू बाहिरिएका छन्। यता भने सत्तारूढ दल गठबन्धनको कार्यदलको बैठक आज पनि बस्दैछ। सिट बाँडफाँडको मापदण्डमा सहमति जुटाउन दबाब परेको जानकारी प्राप्त भएको छ। दर्शक पनि यसैबीच यता आगामी मङ्सिरमा हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन सुरक्षाका लागि नेपाल प्रहरीले 15 अर्ब 96 करोड रुपियाँ सरकारसँग मागेको जानकारी प्राप्त भएको छ। पूर्व मन्त्री एवं जसपा केन्द्रीय सदस्य मुसलमान नेकपा माओवादी केन्द्रमा प्रवेश गरेको खबर आएको। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आउँदो चुनावमा टिकट पाइन भनेर असन्तुष्ट नहुन पार्टीका नेता तथा कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। सिङ्गो पार्टी एकबद्धता भएर लाग्ने हो भने आउँदो प्रदेशसभा र प्रतिनिधि सभा चुनावमा कुनै पनि निर्वाचन क्षेत्रमा आफ्नो पार्टीले हार्ने स्थिति नरहेको जिकिर गर्दै अध्यक्ष केपी शर्मा ओलीले त्यसका लागि एकजुट भएर चुनावको काममा केन्द्रित हुन सिङ्गो पार्टी पङ्क्तिलाई निर्देशन दिएका छन्। पार्टीको पर्सा जिल्ला कमिटीले हिजो गरेको मंगलबार काठमाडौँमा आयोजना गरेको पार्टी प्रवेश कार्यक्रममा बोल्दै अध्यक्ष केपी शर्मा ओलीले त्यस्तो निर्देशन दिएका हुन्। दर्शकबिन, यसैबीच यता आगामी निर्वाचनको निमित्त राजनीतिक दलहरूबीच तीव्र ध्रुवीकरण बढिरहेको अवस्थामा हालसम्म विपक्षमा रहेका लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले सरकारमा आबद्ध राजनीतिक दलहरूबीचको गठबन्धनमा सामेल हुने धारणा राख्दै आएको छ। सोही क्रममा उक्त पार्टीका वरिष्ठ नेता राजेन्द्र महतोले राजविराजमा आयोजित पार्टी प्रवेश कार्यक्रममा बोल्दै प्रधानमन्त्री शेरबहादुर देउवासँग छलफल भइरहेको जानकारी दिएका थिए। उनले भने सबै पक्षलाई ध्यानमा राख्दा सत्तारूढ दल गठबन्धनसँगै चुनाव तालमेल गर्ने सम्भावना प्रबल रहेको बताएका छन्। दर्शकबिन, यता भने राप्रपा नेपालका अध्यक्ष कमल थापाले आगामी चुनावमा नेकपा एमालेसँग तालमेल गर्न आफ्नो दल इच्छुक रहेको जानकारी दिएका छन्। उनले हिजो राजधानीमा बोल्दै भने, आगामी प्रधानमन्त्रीका उम्मेद्वार केपी शर्मा ओली र शेरबहादुर देउबा नै हुन्। ती दुई उम्मेद्वार मध्ये पनि जनताले केपी शर्मा ओलीलाई नै छान्नेछन् भन्दै अभिव्यक्ति दिएका छन्। दर्शकबिन, यसैबीच यता सत्तारूढ दल गठबन्धनमा सिट बाँडफाँडले निकै पेचिलो बन्दै गएको छ। सिट बाँडफाँडका लागि सत्तारूढ दल गठबन्धनले गठन गरेको कार्यदलको बैठक आज पनि बस्ने भएको छ। मङ्गलबार बसेको शीर्ष नेताहरूको बैठकले कार्यदललाई बिहिबारभित्र मापदण्ड टुङ्गो लगाउन दबाब दिएको थियो। सिट बाँडफाँडको मापदण्डमै सहमति नजुटेपछि मङ्गलबार प्रधानमन्त्री सरकारी निवास बालुवाटारमा बसेको शीर्ष नेताहरूको बैठक बिना निष्कर्ष समेत टुङ्गिएको थियो। यतिबेला मापदण्डलाई अन्तिम रूप दिन कार्यदलको बैठक आज 5 बजे बस्ने बताइएको छ।